आजका यस विशिष्ट अतिथि सावित्री बोगटीज्यू, प्रमुख वाचकज्यू, ड्यासमा विभिन्न बुवा, दाजुभाइ, दिदीबहिनीहरू अनि विद्वान पत्रकार मित्रहरू, व्यक्तिगत रूपमा भन्दा मलाई काम गर्ने एउटा अवसर मिलेको छ। त्यही क्षेत्रमा यो बालिकाहरूको गुरुकुलम स्थापना गर्ने कुरामा भित्र आजसम्म बनि नसकेको तर बन्ने अभियानमा गुरु योजना सफल गुरुकुलम नै थियो, कन्या गुरुकुलम नै थियो। यो अब ॐ शिवशक्ति भनिन्छ। हामी म भन्ने जीवन भनेको पृथ्वीमा अस्थायी यात्रीको रूपमा हाम्रा विभिन्न भोलिका सन्ततिहरूले सम्झिरहने कामहरू छन्, ती कामहरू चिरस्थायी हुन सक्छन्। ॐ शिवशक्ति कल्याण केन्द्रले गर्न लागेको छ। म ॐ शिवशक्ति कल्याण केन्द्रले गर्न लागेका सम्पूर्ण कार्यक्रमहरूलाई मेरो तर्फबाट जे जति सहयोग, श्रद्धेय अध्यक्ष शिवराज पौडेल पनि आउँछु भन्नुभएको थियो। श्रद्धेय अध्यक्ष शिवराज पौडेलको पनि यहाँ छैन। अलिकति कुरा देवघाटको आइसकेपछि, देवघाटमै हुने कुरा आइसकेपछि
देवघाटलाई अत्यन्त समावेशी कन्या गुरुकुलको चाहिँ निर्माण गरेर यो समाजमा महिलाहरू वेद पढ्ने मात्रै होइन, देश निर्माण गर्ने र देश चलाउन सक्ने हैसियत कायम हुन्छ।
अहिलेको तिनवटा जिल्ला दुईटा प्रदेशको केन्द्र हो। त्यति मात्र होइन, कालीगण्डकी नदी अहिले भनिसक्नु भएको छ, जहाँ शालिग्राम बग्ने गर्छ। अहिले तिनवटा स्थानीय सरकार र दुईटा प्रदेश पनि त्यसमा मिसिएको हुनाले देवघाट एउटा विराट।
साथ शिवशक्ति कल्याणी केन्द्रले कन्या गुरुकुलमको अवधारणालाई अगाडि सारेको छ।
विशिष्ट अतिथिज्यूहरू र देवघाट जहाँ यो आश्रम बन्दैछ कन्या।
हुनुहुन्न यो संसारमा। सप्तगण्डकी क्याम्पस निर्माणमा मात्रै हो, खरानी भएर जान्छ। राम्रो काम, सकारात्मक पाठ, सबैसँग मिल्ने, समाजमा एकता कायम गर्ने, सामाजिक काममा सहयोग र सपोर्ट गरेको भए मलामी पनि धेरै हुन्छ। तपाईँले कसैलाई सहयोग सपोर्ट गरेन, गाउँघर मान्छेसँग कोहीसँग मिल्न सक्दैन भने तपाईँसँग मलामी पनि हुँदैन। मैले यहाँ एक दुईजना यस्तो महान कार्यलाई सहयोग पुर्याउनको निम्ति तपाईँहरूलाई मैले कर लाउँदिनँ, तर मन खुलेर तपाईँहरूले के के कति गर्न सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुहोस्। उहाँहरूले देवघाटलाई अत्यन्त समावेशी कन्या गुरुकुलको चाहिँ निर्माण गरेर यो समाजमा महिलाहरू वेद पढ्ने मात्रै होइन, देश निर्माण गर्ने र देश चलाउन सक्ने हैसियत कायम हुन्छ। यहाँहरूले ध्यान दृष्टिले सहयोग गर्नुहोला। होइन यो धर्म त मेरो मात्रै हो भन्ने बुझ्नुभयो भने अनि तपाईँसँग त मान्छे त बस्दैन त। त्यस कारणले कुनै पनि धर्म कुनै एउटा मान्छेको, कुनै एउटा जातिको हुँदैन, यो सबैको आस्थाको केन्द्र हो। यो आस्थाको केन्द्रलाई हामीले त्यही ढङ्गले बुझ्न जरुरी छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।